तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुक साथीहरू, यस घन्टी घरमा उत्साहका साथ आउनुभएका सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला म यहाँहरू सबैलाई यो अनवरत साथ, यो अनवरत माया, यो अनवरत विश्वासका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, पार्टी स्थापना भएदेखि आजसम्म हाम्रो पार्टीको जीवनमा के कस्ता घटनाहरू भए त्यसको साक्षी यस देशका आम नागरिक हुनुहुन्छ। हामीलाई दुःख हुँदा यहाँहरूले सबै देख्नु भएको छ। रास्वपा त्यस्तो एउटा भाग्यमानी पार्टी हो जसलाई दुख्दा ऊभन्दा बढी देशभरका मानिसहरूले आफ्नो आँखाबाट आँसु बगाएका छन्। यस अर्थमा रास्वपा भाग्यमानी पार्टी हो। मलाई थाहा छैन यो इतिहास कसरी लेखिन्छ, मलाई थाहा छैन यसलाई कसरी व्याख्या गरिन्छ, तर यो अभूतपूर्व साथ, यो अभूतपूर्व सहयोग र यो अभूतपूर्व अपेक्षालाई हामी खेर जान दिने छैनौँ, यो चाहिँ म तपाईँलाई बाचा गर्न सक्छु। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ, देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ र आजको यो उपस्थितिमा हामीले यसलाई उत्साहका रूपमा लिन सक्छौँ, तर यो उत्सव भने पक्कै होइन। हामी उत्सव मनाउन सक्दैनौँ। हो, तपाईँहरूले एउटा उल्लास, एउटा उत्साह देखाउनु भएको छ। उत्सव मनाउने बेला छैन, किनकि कलिला केटाकेटीहरूको रगत चुहिएको छ। अहिले यो देश लौलहान भएको अवस्थामा आएको, त्यसैले यो उपस्थितिलाई, मेरो यो उपस्थितिलाई अझ यहाँहरूले पक्का पनि अलिकति उत्साहका रूपमा पक्कै लिनुभएको छ होला, तर उत्सवका रूपमा लिनुभएको छैन र कसैले पनि यसलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैनन् भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मुलुक एउटा विषम परिस्थितिमा भएका कारणले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। म आज यो पार्टी कार्यालयमा भएको यो जमघटमा धेरै लामो कुरा बताउन गइरहेको छैन, किनकि मैले विभिन्न क्षेत्रहरूका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। भयो, देखियो तपाईँको दुई तिहाईको ताकत। यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनावपछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ र यिनीहरूले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ।